आजको ताजा खबर। लज्जित छु, तिम्रो प्रेमको रक्षा गर्न सकिन। भाइ नवराज, तिम्रो आमा जस्ता सयौं आमाको काख रित्तो बनाएर तिम्रो जस्तो सयौं युवाले रगत बगाएर ल्याएको गणतन्त्रले तिम्रो प्रेमको रक्षा गर्न नसक्दा मलाई आत्मग्लानि भएको छ। प्रिय नवराज, तिम्रो नाममा के लेखूँ? निःशब्द छु, लज्जित छु। मंगलबार बिहानीको सिरेटोले आँखा खोलिदिएपछि मैले तिम्रो बारेमा लेखेको समाचार पढें। जाजरकोटको भेरी–४ रानागाउँका २० वर्षीया तिमीले पश्चिम रुकुमको चौरजहारी–८ सेतीकी १७ वर्षीया मल्ल थरकी एक युवतीसित ३ वर्षदेखि प्रेम गरेका रहेछौ। तिम्रो प्रेम सम्बन्धको यो समाजमा शताब्दियौंदेखि शासन गर्दै आएको कथित उच्च जातिले स्वीकार्न सकेनछ र आफ्नी प्रेमिका लिन गएका तिमी र तिम्रा साथीहरूको पूरै गाउँ ओर्लिएर कुटी–कुटी हत्या गरेछ। तिमी र तिम्रा साथीहरूलाई जिउँदै नदीमा बगाएछ। यसरी तिम्रा जन्तीलाई मलामी बनाएको समाचार मैले ओछ्यानमै जबरजस्ती पढें। ढाकाटोपी लगाएको, झोलामा राष्ट्रिय झन्डा बोकेको तिम्रो तस्बिर मैले समाचारसँगै देखें। भाइ नवराज, त्यसपछि मेरो आँखामा बादल छायो। न तत्काल केही बोल्न सके न त केही लेख्न नै। पुरै कोठामा घुमे जस्तो लाग्यो। मेरो परेली र गाला भिज्दै गए। बिस्तारै भिज्दै सिरानी पनि। कानम थाले, ओठ पनि अवरुद्ध भयो। गला सुनसान कोठामा मुटुको धड्कन मात्रै सुनिरह्यो। अन्यायमै मेरो मुखबाट आवाज निस्कियो, धत, म कस्तो समाजमा बाँचिरा छु। संसार कहाँबाट कहाँ पुगिसक्यो। मेरो समुदायले भने यो 21औं शताब्दीमा पनि मान्छे भएर बाँच्न देऊ भनी भिख माग्नु परिरहेछ। कोरोना महामारीले तङथिलियो भएको मेरो मानसिकताले त्यसपछि कामै गर्न छाड्यो। तिम्रो समाचार सुनेपछि म त शून्य शून्य भएँ। न तिम्रो नाममा सामाजिक सञ्जालमा केही पोस्ट गर्न सके, न तिम्रो आमालाई केही सन्देश लेख्न। मात्र तिम्रो नाममा बगाउन सके आँखाबाट आँसु। मेरो कान्द्रन कोठाका भित्तामा कोठिएर कानमा आइरह्यो। तिम्रो प्रेम बचाउन नसकेकोमा, तिम्रो ज्यान जोगाउन नसकेकोमा मैले आफूलाई लाचार महसुस गरिरहेँ। त्यसपछि केही घण्टा आफूलाई ओछ्यानमै पछारिरहेँ। आँखा टोलाइरहे, म आफै भित्र हराइरहेँ। मनमुटुमा शोकधुन बजाइरह्यो। जबरजस्ती ओछ्यानबाट उठेपछि जातीय र वर्गीय मुक्तिका लागि आन्दोलनमा लामाबत्ता भएका ती दिनहरू सम्झे। मान्छे मान्छे एउटै हुन्, यिनका फरक किन भयो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो भन्ने गीतका हरफहरू याद आए। मेरो मनमा प्रश्नै प्रश्नको पहाड ठडियो। तिम्रो आमा जस्ता सयौं आमाको काख रित्तो बनाए। तिमी जस्तै सयौं युवाले रगत बगाएर ल्याएको गणतन्त्रले भाइ नवराज तिम्रो प्रेमको रक्षा गर्न नसक्दा मलाई आत्मग्लानि भयो। विडम्बना, जसलाई आत्मग्लानि हुनुपर्ने हो उनीहरूलाई केही फरक परेको छैन। फरक परोस् पनि किन? फरक परोस् किन? तिमी मात्र हो र? दलित समुदायको कोखबाट जन्म लिएकै आधारमा तिमी जस्ता कति प्रेम जोडी उनीहरूको शिकार भएका छन्, अनि कहाँ पोल्छ र उनीहरूलाई? दलित समुदायको रगत अरूको जस्तो रातो देखेका भए सायद उनीहरूको मुहारमा लाचारीपन देखिने थियो, तिम्रो रगतले पोल्ने थियो। तर हजारौंको बलिदानमा टेकेर शासन सत्तामा पुगेकाहरूलाई तिमी जस्ता प्रेमीको बलिदानले कहिल्यै दुखी बनाएन। मेरो परिवारको रगत बगाएर मैले लडेर ल्याएको गणतन्त्रमा आज तिमी जस्ता प्रेमी हारेर मर्नु परेको छ। अत्तालिएको छु म। मेरो समुदायलाई गणतन्त्रले नदिएको न्याय म अब कुन तन्त्रबाट आशा गरौँ? तिमी जस्तै प्रेममा हारेका सयौं प्रेमीको रगतले पोलेको छ मलाई। तिम्रो मृत्युमा बिछित छौँ हामी। हामी सयौं दलित युवाको रगत यति बेला उम्लेको छ। तर मलाई थाहा छैन आज भाइ नवराज तिम्रो मृत्युले गर्दा समाजमा पलाउँदै गरेका अरू कति प्रेमीका मुना भाँचिन्छ वा अरू कलकलाउँदा भएर आउँछन्। तर एउटा कुरा सत्य हो, भेरी नदीमा बगेको तिम्रो रगत र आत्माको आँसुसँगै खडा भएका छौँ सयौं छोराछोरी। पोलेको छ छाती, उम्लेको छ रगत, उठेका छन् हातहरू तिम्रो न्यायका लागि। तिम्रो प्रेमलाई माटोमा मिलाउनेहरू उम्कन पाउने छैनन्। उनीहरू ल्याइनेछन् कानुनको कठघरामा। न्याय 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 भनिरहेका छौँ हामी, चिच्याइरहेका छौँ आज। तिम्रो गाउँमा मात्र होइन भाइ, सम्पूर्ण दलित समुदाय आज शोकमा छ। हाम्रो समुदाय मात्र होइन, मानवताको अर्थ बुझ्नेहरू सबै पीडामा छन्, तिम्रो परिवारका साथ छन्। भाइ नवराज, तिमीलाई राम्रोसँग थाहा थियो नेपालको संविधानको मौलिक हकमा जातीय आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्न पाइँदैन भनिएको छ। त्यही विश्वास र संविधानले तिमीलाई दिएको अधिकारका आधारमा तिमी बलियो भएर आफ्नो प्रेमिका लागि लडिरहेका थियौ। तर तिमीले बुझेनौ यो समाज कति राक्षसी र कुरूप छ भनेर। तिमीले पत्तै पाएनौ तिम्रो समाजमा मान्छे भन्दा अजिङ्गर र सर्पहरू बढी बस्छन् भनेर, जसले तिमीलाई देख्ने बित्तिकै डस्न र निल्न सक्छन् भनेर। तिनीहरूको यही क्रूरताका कारण तिमीहरूमाथि आक्रमण हुँदा त्यहाँको पुरै समाज रमिते बनेको हो। भाइ नवराज, यो समाज यसरी रमिते बन्नु नौलो कुरो होइन। यो समाज रमिते र लक्ष्मी पजियार, अजित मिजारहरूको मामिलामा पनि बनेको थियो। बुटवलकी एक किशोरीलाई बलात्कारीको जिम्मा लगाएर पठाउने समाज भोलिपल्ट उनी रुखमा झुन्ड्याएको अवस्थामा भेटिँदा पनि रमिते नै बनिरह्यो। म सुन्दैछु तिमीले नै चुनेर पठाएका जनप्रतिनिधि पनि बन्दैछन् रे रमिते। सत्ता र शक्तिको आडमा तिम्रो प्रेम र तिम्रो हत्या गर्नेहरूलाई जोगाउने खेल सुरु हुन लागेको छ र तिम्रो समाचार लेख्ने पत्रकारलाई धम्क्याउँदैछ रे। त्यति मात्रै कहाँ हो र, तिमी लगायत तिम्रा साथीमाथि भएको नरसंहार तिमीहरूकै कारणले सुरु भएको हो भनी संसद झैं बोलिसके। यो भन्दा ठूलो दमन र शक्ति प्रदर्शनको अर्को के हुन सक्छ? फेरि प्रश्न गर्न मन लाग्यो, गणतन्त्र यसकै लागि थियो? तिम्रो न्यायका लागि हामीले कुन तन्त्र ल्याउनु पर्ने हो? भाइ नवराज, यो संसारबाट बिदा लिँदै गर्दा तिमीले धेरै प्रश्न छोडेर गएका छौ। आजसम्मको राजनीतिक परिवर्तनको आन्दोलन कसका लागि थियो? वर्गीकृत र जातीय मुक्तिका लागि गरिएको 10 वर्षे जनयुद्ध र जनआन्दोलनमा दलित समुदायले ज्यानको आहुति दियो। जनयुद्धमा दिलबहादुर रम्तेल, जनआन्दोलनमा सेतु विक जस्ता कैयौं बलिदान केका निम्ति थियो? के सबै आन्दोलनमा ओह्रालिने पछाडि पारिएको वर्ग र समुदायको मुक्तिको नारा सत्तामा पुग्ने हतियार मात्र थियो? औंलामा गनिन सक्ने दलित नेताहरूलाई सत्ताको नुन चखाएर अलमलाउने र उतै भुलाउने खेल मात्र थियो। कहाँ छन् हिजो भाषण गर्ने नेताहरू? के लेखेर मात्रै सबै प्राप्ति हुन्छ? कहिले हुन्छ संविधानको कार्यान्वयन? संविधान ल्याउन बगेको रगत अझै आलै छ। अब कति प्रेम जोडीहरूको रगत चाहियो संविधान कार्यान्वयन गर्नका लागि? तिमीले छोडेका यी प्रश्नहरू बोकेर हामी हिँड्नेछौँ र सोधिरहनेछौँ निरन्तर। भाइ, तिमी र तिमी जस्तै प्रेममा बलिदान गर्ने जोडीको कसम खाएर भन्छु, बाँचेका हामी दलित समुदायका युवाहरूको तिम्रो अपराधीलाई उन्मुक्ति दिने छैनौँ। वास्तवमा तिमीले प्रेममा हारेका होइनौ, जीवन आहुति दिएर जितेका छौ। यो सामन्ती निरङ्कुश ब्राह्मणवादी समाजसँग लड्दा लड्दै तिमी जितेर गएका हौ। बाँकी लडाईँको जिम्मा हामीलाई लगाएर गएका छौ। हाम्रो शरीरमा एक मुठी रगत छउन्जेल, अन्तिम सास रहन्जेल हामी लडिरहनेछौँ। तिम्रा निमित्त, तिमी जस्तै प्रेमीका निमित्त, हाम्रा निमित्त, शरम र शिवका खानी दलित समुदायका निमित्त हार्दिक श्रद्धाञ्जली प्रिय भाइ नवराज विक र प्रेममा लड्दा लड्दै जीवन गुमाउने संसारका सबै प्रेम जोडीप्रति। साथी, आज तपाईलाई यो भावपूर्ण जानकारी अवश्य मुटु छोए होला।
यस्तै जानकारी लिएर फेरि आउने नै छु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।